पार्टी कार्यालय जल्दा दीपशिखा त्यहीँनिर टुलु टुलु हेरेर बस्नुभयो, अचम्म होइन?
नै नै तपाईँ मलाई नउचाल्नु न। नै नै तपाईँ मलाई
यो क्लिप प्रचण्डको उहाँ पनि पुग्ला। दीपशिखा, रामप्रसाद सापकोटा दीपशिखा वाइसिएलको इन्चार्ज, त्यो पार्टी कार्यालयको चार दिवालभित्र हुनुहुन्थ्यो। त्यहाँ मान्छेहरू जेन्जीहरू आए, आगजनी गरे, तोडफोड गरे, तपाईँ टुलु टुलु हेर्नुभयो, फोटो खिच्नुभयो, बस्नुभयो।
हो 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 मलाई नै मलाई कायर भने नि भन्नुहोस्, मलाई बहादुर भने नि भन्नुहोस्, मेरो चेतना कोसँग लड्नु हुन्छ र हुँदैन भन्ने कुरा मेरो चेतनाले काम गर्छ।
यति भनौँ होइन अहिले तपाईँलाई के भन्ने त? बहादुर भन्ने कि कायर भन्ने त? नमस्कार दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा माओवादी केन्द्रका केन्द्रीय कमिटी सदस्य, वाइसिएलका पूर्व अध्यक्ष रामप्रसाद सापकोटा दीपशिखासँग आज म संवाद गर्दैछु। विशेषतः नेपालको अहिलेको राजनीतिलाई हेर्ने हो भने मेजर दलहरूको दबदबा रहेको सत्ता शक्ति जे थियो त्यो एक हिसाबले हेर्ने हो भने 28 घन्टाको जनविद्रोह, जेन्जीहरूको आन्दोलनले उहाँहरूको शक्ति क्षय भन्ने कि छिन्न भिन्न भयो र तितिर बितिर हुनुपर्ने अवस्था, अर्थात् राजनीतिक दलहरू उठ्न नसक्ने हो कि भन्ने परिस्थिति बन्यो र अहिले बिस्तारै दलहरू एक्सर्साइज गरिरहेको जस्तो देखिन्छ। खास गरी सभामुखको सक्रियता, पोलिटिकल पार्टीहरूको सक्रियता, प्रमुख सचेतकहरूको सक्रियतासँगै अब संसदलाई पुनः बेउताउने परिस्थिति र रणनीतिमा यतिखेर नेकपा एमाले र सभामुख देवराज घिमिरे लागिरहेको आरोप यतिखेर लागिरहेको छ। यदि संसद बिउताउने परिस्थिति बन्यो भने जेन्जीहरूको रगतको मूल्य के हुन्छ? ती 76-78 जना जसले आफ्नो जीवन कुर्बान गरे त्यसको मूल्य छैन। एक थान मन्त्री एक महिनाका निम्ति, एउटा प्रधानमन्त्री एक महिनाका निम्ति मात्रै बनाउनका निम्ति यत्रो ठुलो रगत बगेको हो त? त्यो रगतको पछाडि के विदेशी घुसपेट या जे अहिले परिस्थिति बन्दैछ त्यति मात्रै थियो, या यहाँबाट दलहरूले जेन्जीहरूलाई सहमति गराउने र दलहरूले पनि उहाँहरूसँग संवादलाई अगाडि बढाएर सरकार, दल र जेन्जीहरूको बिचमा नयाँ एग्रिमेन्ट गरेर चुनावमा जाने र त्यसपछि भ्रष्टाचार विरुद्ध होस् या निर्वाचन प्रणालीको सवालमा होस् या कैयन जेन्जीहरूले उठाइरहेका मागलाई सम्बोधन गर्ने। राजनीति अहिले दोधारे तरबार जस्तो देखिएको छ। कुन धारमा जाने त? अब संसदमा जाने हो कि जेन्जीहरू चुप्लाएर बस्छन्? यदि होइन चुनावमा जाने हो, चुनाव हुन्छ, दलहरू सहभागी हुन्छन्, यस्तो परिस्थिति बनेको छ र यहाँबाट अबको निकास के हुन सक्छ, एउटा यो विषय छ। दोस्रो विषय अहिले सर्वाधिक चर्चामा के छ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घरमा ट्रकका ट्रक पैसाहरू बाहिर निकालिएको भन्ने विषय अहिले बाहिरी बजारमा चर्चा छ। तथापि हिजो कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने जस्तै त्यो पनि एआईबाटै बनाइएको हो या मिथ्या हो? कङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा भेटिएको पैसा जहाँ आग लागि भयो, बङ्कर बनाइएको थियो, ती पैसाहरू सबै फेको भनेर भनियो। पत्याउँछन् पब्लिकले? मलाई लाग्दैन पब्लिकले पत्याउँछ। उहाँहरूले जति यसलाई सूर्यलाई हत्केलाले छेक्न खोजे पनि पब्लिक पत्याउँदैनन्। तर के माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको घरबाट निकालिएको पैसाको सवालमा चाहे त्यो माओवादीका एकजना पूर्व लडाकु लाहानु चौधरीले बोलेको होस् या नेपाल प्रहरीका पूर्व एआइजी देवेन्द्र सुवेदीले बोलेको विषय होस् या वरिष्ठ अधिवक्ताले बोलिरहेको विषय होस् या अन्य अन्य व्यक्तिहरूले अहिले प्रचण्डको घरबाट ठुलो धन चाहिँ बाहिर निकालिएको भन्ने प्रचार के हो? आज यिनै सन्दर्भमा वाइसेलका पूर्व अध्यक्ष दीपशिखासँग म संवाद गर्छु। सर स्वागत छ, सन्चै हुनुहुन्छ।
हजुर धन्यवाद। ठिक छ।
जेनजी विद्रोहले एउटा सोच्न बाध्य तपाईँहरूलाई पारिदियो। आज म हेर्दै थिएँ कङ्ग्रेसका एकजना नेताले हिजो पनि पत्रकारसँग अलिकति झोकिएर बोल्नुभयो, आज सार्वजनिक मञ्चबाट पनि भन्दै हुनुहुन्थ्यो डाक्टर चन्द्र भण्डारी जो आफैमा शालीन, भद्र, इमान्दार नेता मानिनुहुन्छ, आजसम्म त्यस्तो खासै उहाँमाथि कसैले प्रश्न खडा गर्ने ठाउँ छैन। उहाँले के भन्नुभयो भने राजीनामा दिने, कसलाई दिने, के का लागि दिने, राजनीति भनेको त विचारले हुन्छ, एजले हुन्छ, हिजो उहाँले भन्नुभयो। आज के भन्नुभयो, त्यो जेनजीहरूको आन्दोलनको बेला नेताहरू कुटिए पिटिए, यत्रो आक्रमण भयो, कोही नेता बाहिर आएनन्। यो देशमा एउटो जिउँदो नेता रहेछ महेश बस्नेत। महेश बस्नेत नेता नै हो नि त, देख्यो नि त लिडर, तपाईँहरू त देखिनु भएन भन्ने आयो कि के हो खास? यसलाई कसरी हेर्नुभयो, यो स्टेटमेन्टलाई कसरी हेर्नुभयो?
हामी हाम्रो तरिकाले काम गरिरहेका छौँ।
सबैको काम गर्ने आफ्ना शैली हुन्छन्, ढङ्ग हुन्छ र को कसरी व्यक्त हुने भन्ने उसको विचारधारा गाइडेड हुन्छ। हामी हाम्रै तरिकाले काम गरिरहेका छौँ, अर्को कसैले कसरी काम गर्छ भन्ने कुरो त्यो उसको सवाल हो पहिलो। दोस्रो, जहाँसम्म उहाँले भनेको उमेर समूहको कुरा छ, उमेर समूह तर्कसँग छैन। यो तपाईँहरूले पनि बेला बेला उठाउनुहुन्छ। अस्ति म नेकपा माओवादी केन्द्रका संयोजक प्रचण्ड र सम्पादकहरू बिचको संवादमा पनि म उपस्थित थिएँ। मैले त्यो संवादमा सुने, केही सम्पादकहरूले तपाईँहरूले छोडिदिनुहोस् र यो देश मुक्त हुन्छ भन्ने स्टाइलमा जे कुरा गर्नुभयो त्यो र जेनजी जे देखाइराख्नु भएको छ, त्यसो भने जेनजीको सरकारमा प्रतिनिधित्व छ त? उमेरकै कुरा गर्ने हो भने 52 72 वर्षको हटाएर 73 वर्षको ल्याएको त हो, के को उमेरको कुरा गरिराखेको? यो त कतै तर्कसँग मिल्दैन नि। एउटा 28 वर्षको मैले जेनजी विद्रोह लगत्तै मिडियासँग प्रतिक्रियाको क्रममा भनेको थिएँ, गजब भयो। यदि पुस्तान्तरणको कुरा हो भनेदेखि यो देशमा म 28 वर्षको मेरो छोरो उमेर समूहको मान्छेलाई प्रधानमन्त्री देख्न चाहन्छु, सक्नुहुन्छ? त्यो गफ गर्ने, अर्कोलाई सिकाउने, अर्कोलाई भन्ने सब्जेक्ट र आफैले लागू गर्ने सब्जेक्ट चाहिँ फरक हो। त्यसैले उमेरसँग राजनीतिको लेनदेन छैन। तपाईँ बङ्गलादेशको कुरा गर्नुहोस्, तपाईँ श्रीलङ्काको कुरा गर्नुहोस्, तपाईँ नेपालको कुरा गर्नुहोस्, सबै विद्रोहहरू पश्चात आएका चाहिँ भएका नेताहरूभन्दा बढी उमेरका। त्यसैले यो कुतर्क गर्नु हुँदैन, यो कुतर्क हो
उमेरको कुरा
उमेरको कुरा मात्रै। उसले प्रतिनिधित्व कुन विचारधाराको गर्छ अथवा उसले काम कार्य सम्पादन कसरी गर्छ भन्ने सब्जेक्ट चाहिँ मेजर सब्जेक्ट होला। त्यसो भने 24 वर्षको युवा या 25 वर्षको युवा आएर मात्रै बन्छ भन्ने कुरा ग्यारेन्टी के छ त? एउटा। अर्को कुरा, हामी भ्रष्टाचारको कुरा गर्छौँ नि, यो देशमा पछिल्लो समय भएको भ्रष्टाचारभन्दा ठुलो आर्थिक विघटनमा त 24 गते गयो नि देश, के मान्नुहुन्न तपाईँ यसलाई?
कसरी गयो
त्यो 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 जनधनको क्षतिको आकलन के हो तपाईँलाई थाहा छ? त्यसको जिम्मा कसले लिने? यो सरकारले लिन्छ? लिन्छ कि लिँदैन?
त्यो स्वस्फूर्त? यो जुन
जेनजीको त यो, जेनजीको सुन्नुहोस्, जेनजीको त यो मागै होइन, संसद विघटन पनि होइन, आगजनी पनि होइन, सरकार परिवर्तन पनि होइन। जेनजीको यति मुद्दा हो, सुशासन
सामान्य थियो सुशासनको विषय, सोसल मिडिया ब्यान्डका विरुद्ध थियो, तर जे घटना त्यहाँ भयो नि त्यसपछि निम्तेको हो नि 24 गते त, त्यो आक्रोशलाई थेग्न सकेन नि।
हो। गुड, एकछिन गुड।
अर्थात् 23 गते बर्बरता किसिमले गोली नठोकेको भए, नियतता जेनजी नमारेको भए, त्यो रगत नबगेको भए आक्रोश हुन्थ्यो र 24 गते यो परिस्थिति आउँथ्यो।
मेरो दुईवटा धनुजी, मेरो नै म नै जनरल मात्रै नै, म जनरल मात्रै होइन।
त्यसलाई जनरली नहेरौँ न, जेनजीको विषयलाई मात्र नहेरौँ, जसरी घटना डेभलप भयो त्यसपछि उत्पन्न परिस्थितिलाई त त्यसरी पनि एनालाइसिस गरौँ।
तपाईँ हामी त्यसो गर्न को को लाग्यौँ भन्ने होला नि, तपाईँ हामी त्यसो गर्न को को लाग्यौँ भन्ने होला नि। हामी माओवादी कुरा गर्नुहुन्छ भने त माओवादी यहाँ कोही पनि जिम्मेवारै छैन। तपाईँ हाम्रो सवाल कुरा गर्नुहुन्छ भने हामीले एक वर्ष अगाडिदेखि भन्दै आएका थियौँ विद्रोह हुन्छ, बिग्रन्छ, बिग्रँदैछ है, हामी प्रतिपक्षी थियौँ। हो, जिम्मेवार त तपाईँहरू पनि हुनुहुन्छ नि। यो परिदृश्यका लागि तपाईँहरूले जिम्मेवारी लिनु पर्दैन? यो देशको यो विद्रोहका लागि सबैभन्दा बढी उचाल्ने मिडिया हो।
तर यसको सबैभन्दा बढी जिम्मेवारी अहिले तपाईँले हेर्नुभयो, सूर्य थापाको इन्टरभ्यू हेर्नुहोस्, तपाईँ जो जो विज्ञ व्यक्तित्व हेर्नुहोस्, एमालेका अध्यक्षको हेर्नुहोस्, अरूले पनि के भनिरहेको भने यो घटनाको पछाडि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भूमिका शङ्कास्पद छ भनेर भनियो नि त।
एकछिन एकछिन पर्खनु नै, एकछिन एकछिन एकछिन,
सूर्य थापाले अन्तर्वार्तामै भन्नुभएको छ ऋषि धमलासँग, हेर्नुहोस्।
यो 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 कुरालाई चाहिँ म के अरे तर्क बहसको विषय नै होइन, नै बहसको नै बहसको विषय नै होइन।
अनि तपाईँले मिडियालाई भने हुनाले मैले यसो सोझ्याइदिएको मात्र। प्रचण्डको भूमिका माओवादी केन्द्रका कार्यकर्ता होइनन् देश चलाउने।
यो देशका एकछिन एकछिन यो देशका तपाईँको 23 गतेको जनविद्रोह त्योप्रति सम्मान छ। जेनजीहरूले जे माग राखेर सडकमा आएका थिए त्योप्रति माओवादीको त समर्थन थियो, कुनै दलको राजनीतिक खुलेआम समर्थन थियो भने त्यो माओवादीको थियो, हामीले समर्थन गरेका थियौँ। त्यहाँ जे हत्या भयो, बच्चाहरूको जे हत्या भयो, निर्दोष जेनजी युवाहरूको जे हत्या भयो, त्यो तत्कालै हाम्रो पार्टीले बैठक बसेर सरकार राजीनामा देऊ र के अरे तपाईँको हत्याराहरूलाई कारवाही गर भनेर भनिसकेको छ। हाम्रो 23 गते र 24 गतेको फरक फरक कोणबाट हेर्नुपर्छ।
हाम्रो बुझाइमा है। 23 गतेको विद्रोह थियो, त्यसलाई विद्रोहको रूपमा सम्मान गर्नुपर्छ र दोषीहरूलाई कारवाही गरिनुपर्छ। 24 गतेको विध्वंस थियो, विध्वंसकारीहरूलाई पनि कारवाही गर्नुपर्छ।
24 गते कसले गर्यो त्यो त तपाईँले एनालाइसिस गर्नु। जे अहिले बाहिर तपाईँहरूलाई आरोप लागिरहेको छ, यो आरोपमा सत्यता होला नहोला यो इन्भेस्टिगेसनले देखाउने विषय हो।
सबै भएर सबै नै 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 यो धानुकजी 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 सुन्नु न तपाईँ, नै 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 सुन्नु न,
म यो मिडियाको यो मञ्चबाट म यो भन्न चाहन्न कि यसमा माओवादीको हात छ छैन, म भन्न सक्दिनँ। तर जे विषय अहिले अन्य पोलिटिकल पार्टीका लिडरहरूले बडो गम्भीरतापूर्वक उठाइरहेका छन्, माओवादी र विपक्षीहरू यसमा कहीँ न कहीँ घुसपेट भयो।
र त्यसमा तपाईँहरू पनि हुनुहुन्छ। तपाईँ भन्नाले पर्सनल्ली मैले तपाईँलाई भने होइन, मिडिया पनि छ भनेको हुँदै नभएको विषयलाई तपाईँले कम्तीमा विषय उठान गर्न पनि त त्यसको सत्यताको नजिक नजिक हुनुपर्छ होला नि त। मिडियाको धर्म हुँदैन 40% सत्य जस्तो लाए पछाडि अनि विषय उठान गर्ने होला नि, 0%बाट उठान त गर्ने होइन होला नि। हाम्रो कहाँ संलग्नता भेटिन्छ त?
छैन।
निराधार कुरा, निराधार कुरा, निराधार कुरा, नै निराधार कुरा।
त्यो सिंहदरबार जलाउन आएको भनेर एउटा फ्रन्ट पेजमा चाहिँ आएका फोटाहरू, अरू अरूले त्यो संसद भवनमा उभिएका क्रान्तिकारी नेताका चाहिँ फोटाहरू, त्यो जे भिडियो फुटेजहरू जसरी देखाइएको छ, इभन अहिले त के समेत आएको छ भने प्रचण्डले बोलेका अभिव्यक्तिहरू लाखौँ मान्छे सिंहदरबार र बालुवाटार घेर्न आउँछन् है, सिंहदरबार संसद भवन भनेको हो नि त केही समय अघि होइन, बङ्गलादेश बन्छ है तिम्रो देश, ख्याल गर कङ्ग्रेस एमाले, धेरै दिन छैन फेरि बङ्गलादेश बन्न बेर छैन, बङ्गलादेश बन्छ।
यसलाई चाहिँ
त्यो परिस्थिति ठ्याक्कै मिल्यो भन्न खोजे कि
मेनुपुलेसन भनेको यही त होला धानुजी। हामीले गरेको त सतर्कता हो नि, खबरदारी हो नि। खबरदारीलाई एकछिन एकछिन, खबरदारीलाई हजारजना मिलेर बुझ्नुभयो नि, झुट कुरोलाई हो भनेर सत्य हो भनिदिँदाखेरि सत्य हुन लाए जस्तै है हामीमाथि यही त गरिराखेको छ है, मिडियाले यही गरिराखेको छ है।
त्यो सत्य भयो कि कुरो मात्र त्यति हो। हो।
त्यो जलाउन उकास्ने त मिडियाका प्राय सबै मान्छेहरू छन् नि, किन माओवादीलाई दोष दिनुहुन्छ? सेलिब्रेटी भनिएका यो देशका सबै मानिसहरू छन्, नेपालको झन्डा बोकेर गएर सिंहदरबार जलाएर बसिरहेको छ। कलाकार छन्, चर्चित व्यक्ति र व्यक्तित्वहरू छन्, त्यो जलाउन उकास्ने है एकातिर, अर्कोतिर थप इन्भेस्टिगेसन गर्ने जिम्मा तपाईँहरूको, मिडियाको नै, मिडियाको पनि नै, मिडियाको नि हो, एक्सपोज गरिदिने, बाहिर ल्याइदिने तपाईँहरूको पनि काम हो।
राज्यको हो, हामीले त उजागर गरिदिने हो, हामीले त प्रश्न खडा गरिदिने हो, एक्सपोज गरिदिने हो।
यो भित्रका षड्यन्त्रका कथा आदि इत्यादि मलाई भन्न नलगाउनुहोस्, हामीले भन्न त दोष लगाए जस्तो हुन्छ।
यो जे ल 23 गते राज्य पक्षबाट दमन भयो, यो प्रहरीले गोली चलाएकै हो 23 गते?
होइन, म त नै होइन, यो मेरो काम होइन,
त्यहाँ घुसपेट भयो कि राज्यले नै गरेको? तपाईँलाई के लाग्छ त जनरली, तपाईँले के एनालाइसिस गर्नु?
मेरो काम होइन यो। मलाई एउटा अनौठो लागिरहेको विषय के हो धानुकजी भने, म चाहिँ ठुल्ठुला आन्दोलनको संयोजन गरेको मान्छे हो माओवादी साइडबाट। माओवादी 62-63मा शान्ति बृहत शान्ति सम्झौता आएदेखिका यहाँसम्मका सडक मोर्चाहरूमा मेरो संलग्नता छ, फ्रन्टमै छु म।
तपाईँ फ्रन्टमै हुनुहुन्छ।
कुनै न कुनै हिसाबले कहिले सेकेन्ड भएर, कहिले फर्स्ट म्यान भएर, कहिले थर्ड म्यान भएर मैले संयोजन गरिराखेको हो।
त्यो मासलाई गाइड गर्ने, लिडर गर्ने काम गर्नुभयो।
गुड हो, गुड। हामीसँग लाखौँ मान्छे सडकमा परिचालन गरेको अनुभव छ।
त्यही 15 गते पनि गर्नुभयो तपाईँहरूले हो?
10,000 के अरे 10,000देखि मान्छे परिचालन गरेको अनुभव छ, 20,000 मान्छे परिचालन गरेको अनुभव छ, 6 दिने आम हडतालको अनुभव छ। बानेश्वर चोकमा म आफै कमान्ड गरिराखेको थिएँ। करिब करिब तपाईँ हामी सँगै थियौँ, मलाई ख्याल छ। लाख हाराहारीमा मान्छेहरूले काठमाडौँ राजधानी घेरा हालेका थिए। यो यत्रो ठुलो फोर्स हुँदा पनि त्यो एभरेस्ट होटलबाट, एभरेस्ट होटल अगाडि पुलिसको जाने र निषेधित क्षेत्र छ, त्यो निषेधित क्षेत्रबाट कहिल्यै पनि कसैका पनि जुलुसहरू चाहिँ अगाडि बढ्न सकेन। तर यसपाला अनौठो भयो। मलाई लाग्छ 7-8 हजारको हाराहारीमा रहेका जेनजी कसरी संविधान के अरे संसद भवनमा पुगे? मलाई अहिले मेरो दिमागमा कहिलेकाहीँ चलिरहने कुरा
कसरी सम्भव भयो?
कसरी सम्भव भयो? पुलिसले त्यहाँसम्म किन जान के अरे तपाईँको छोडिदियो? त्यहाँ बच्चाहरू हुन् या यस्तै केही सोचेर भाइ छोराहरू हुन् भनेर सोचेर छोड्यो, या अरू केही कारण छ? ती बच्चाहरू जो जेन्जी पुस्ताको कुरा गरिरहेका छौँ, एकजना नेपालकै चर्चित विश्लेषकले हाम्रो जेन्जीको अवस्था यस्तो छ कि हात चल्छ दिमाग चल्दैन भनेर विश्लेषण गरेका थिए, तपाईँलाई पनि सम्झना होला है। त्यो पुस्तालाई किन कहाँ गोली चल्छ कहाँ गोली चल्दैन, कहाँ जान हुन्छ कहाँ जान हुँदैन भन्ने कुरा नै धेरै थाहा थिएन।
यो निषेधित हो, यहाँ जानुहुन्छ हुँदैन, त्यहाँ गयो भने यो हुन्छ।
यो हुँदैन हो। त्यो कसरी संविधान के अरे संसद भवन पुग्यो 81?
कसैले कसैले लिड गर्यो, लिड गर्यो।
मलाई त्यही मलाई त्यो प्रहरीले के अरे तपाईँको 1000 प्रहरीले चाहिँ 10,000 भिड कन्ट्रोल गर्छ क्या तपाईँको। यसको भिड नियन्त्रणको नियम भनेको तपाईँको एकजना प्रहरीले 10जना के अरे तपाईँको लाई भिड नियन्त्रण गर्छ। त्यो उनीहरूको मेकानिजमै हुन्छ, ट्रेनिङै हुन्छ है। भने पछाडि त्यो सानो फोर्स कसरी पुग्यो? हामी 20,000 मान्छे लिएर जाँदाखेरि त्यो ब्यारिकेड छिचोल्न सक्दैनथ्यौँ है। लडाकु दस्ता भएको माओवादी पार्टी है,
तपाईँहरूले नसकेका काम जेनजीले गरिदियो।
टेक्निकल्ली
हो त, तपाईँहरूले काठमाडौँ कब्जा या भनौँ सिंहदरबार कब्जा गर्ने, राज्य सत्ता कब्जा गर्ने भन्ने थियो, तर सक्नु भएन।
त्यसलाई नै त्यसलाई नै त्यसलाई त्यतातिर नलग्नु। मैले भनेको
तर जेनजीहरूले 24 देखि 28 घन्टामा कब्जा गरिदियो।
नै एकछिन नै म त्यही कुरा गर्दैछु, यो कुनै हाँसो ठट्टा या मजाक या खिसी टिउरेको विषय होइन धानुकजी। म त्यही म यही तपाईँलाई पनि सहज होस्।
त्यही त म पनि गम्भीर भएर भन्दैछु।
हामी त ट्रेन थियौँ
हो,
ट्रेन मान्छेले हो, ट्रेन मान्छेले तपाईँको 20,000 मान्छे लिएर जाँदाखेरि एका ठाउँ बसेको प्रहरीको ब्यारिकेड तोड्न सकिन्न।
सैन्य तालिम लिएको मान्छेहरू तपाईँहरू।
एउटा ब्यारिकेड कसरी तोडियो? त्यो ब्यारिकेड तोडेर संसद भवनतिर नपुगेको भए गोलीकाण्ड हुन्थ्यो कि हुँदैन थियो? नम्बर 1 तपाईँलाई। नम्बर 2, त्यति ठुलो हत्या हुने गरी हत्या जो भयो र त्यत्रै सङ्ख्यामा के अरे तपाईँको 100-200 मान्छेको हाराहारीमा घाइते भए, त्यो कसरी भयो? नम्बर 2, त्यो दिनको परिदृश्यको कुरा। तेस्रो, त्यत्रो ठुलो दुर्घटना भइसके पछाडि, हत्या भइसके पछाडि सरकारले किन आवश्यक स्टेप लिएन त्यो दिन राति? है, राजीनामा त त्यही दिन दिन सकिन्थ्यो होला नि, किन दिएन?
जुन दिन गृह मन्त्रालयले दिनुभयो।
किन दिएन? त्यो त सामान्य कुरो थिएन नि। सेना किन हाई एलर्ट हुन सकेन? हो, हाम्रो सेना हो नि, एकछिन एकछिन, हाम्रो सेना हो नि, हाम्रो तपाईँ हाम्रो करबाट के अरे तपाईँको तलब खाइराखेको सेना हो नि, त्यसलाई हेरेर बस्नु भनेर राखेको त होइन होला।
दोस्रो दिनको हो
नम्बर 3 कुरा। नम्बर 4 कुरो, अहिले रिपोर्टहरू आइराखेका छन्, एउटा घर जल्न कति टाइम लाग्छ? जनरल
1-2 घन्टा लाग्छ होला।
1-2 घन्टा लाग्छ होला। त्यो त्यति फास्ट 5-7 मिनटको बिचमा कसरी के अरे तपाईँको पुरा भवनमा आगो लागि हुन्छ? यो त अहिले पनि विश्लेषण भइराखेको छ, इन्टरनेसनल न्युजहरूले के अरे तपाईँको विश्लेषण गरिराखेका छन्, त्यो कसरी भयो?
हो,
अनि नेपाली सेना हामीसँग न्युट्रलै थियो है। अनि त्यही 24 गते बेलुका, 24 गते बेलुकाबाट रोक्न सक्ने सेनाले 24 गते बिहान किन रोकेन?
यो समीक्षाको विषय
त्यसैले यो उजागर हुँदै जाला। तर अहिले कुरा के हो तपाईँको भन्दाखेरि यतातिर जाँदा लामो होला। माओवादी कुरा के हो भनेदेखि
होइन। मैले यहाँनिर तपाईँलाई रोकेँ, तपाईँहरूसँग त लामो अनुभव छ, विभिन्न ब्यारेकहरू तपाईँहरूले हान्नुभयो, सरकारी कार्यालयहरू त्यो बेला द्वन्द्वकालको बेला चाहिँ तोडफोड भए, आगजनी भए, लुटपाट भए, जे जे भयो, म धेरै कोट्याउन चाहन्न। तर के यो जुन 23 गतेको घटनाको हत्या अभियोग या जे छ त्यो एउटा पाटो रह्यो। 24 गते राज्यका संरचनादेखि लिएर निजी सरकारी सबै भवनहरू जलाइयो, लुटपाट भयो, आगजनी भयो, जे भयो, यो नर्मल मान्छेले नर्मल पब्लिकले गर्न सक्ने काम हो या यसमा वेल ट्रेन्ड प्री प्लान्ड गर्न सक्ने यो घटनाक्रम हेर्दा के लाग्छ तपाईँलाई, कसरी सम्भव हो?
नर्मल मान्छेले सक्दैन,
सक्दैन, किनभने तपाईँहरूसँग अनुभव छ, त्यही भएर मैले सोधेँ।
नै सक्दैन, नै सक्दैन।
मैले सुरक्षाका विज्ञहरूलाई पनि सोधिरहेको छु।
हामीलाई पनि सुरक्षा विज्ञ भने हुन्छ तपाईँले है, भनेको लामो समय हामीले युद्ध लडेका थियौँ, त्योभन्दा पछाडिको मास कन्ट्रोलमा काम गरेका छौँ, भन्नु भएन के के अरे
हो, कसरी सम्भव भयो त 2 घन्टामा 3 घन्टामा काठमाडौँ देशभरि, अझ देशभरि त छोडिदिउँ, काठमाडौँलाई स्पेसली देशैभरि एकैचोटि क्या फेरि,
ट्रेन नै काठमाडौँ मात्रै होइन, देशैभरि देशैभरि देशैभरि।
त्यही त देशैभरि कसरी भयो भने
यो चाहिँ नर्मल मान्छेले गर्न सक्दैन।
त्यही त कसले गर्यो त्यो जत्था को छ त नेपालमा?
यो चाहिँ अनुसन्धानको विषय हो।
देशैभरि जत्था भएको त होला कोही न कोही।
नै यो चाहिँ अनुसन्धानको विषय हो है।
केले जल्छ, के लग्नुपर्छ, कुन कुन ठाउँमा लग्ने हो, कतिखेर कहाँ चाहिन्छ।
यस यस सबै भवनहरूमा जल्ने साधन मात्रै हुन्छ त।
अनि
त्यसैले यो एउटा ठुलो इन्भेस्टिगेसनको विषय हो र खुल्दै जाला, खुल्दै जाला।
यो दौरानमा चाहिँ दीपशिखा सर, यो दौरानमा 24 गते मैले यहीँ जोडेँ, 24 गते सरकारी भवन ठिक छ, पब्लिकको आक्रोश होला, सिंहदरबारलाई जलाइयो होला, तपाईँको संसद भवन जलाइयो होला, सर्वोच्च जलाइयो होला, जे जे जलाए उनीहरूलाई आक्रोश भयो, राज्यप्रति गरे।
धानुजी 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 एकछिन एकछिन है। संसद भवन जलाइयो,
तर निजी सम्पत्ति, विभिन्न उद्योगी व्यापारीहरू, नेताका घर छानी छानी लोकेसन कसरी पत्ता लाग्यो?
त्यो त तपाईँ हामीले सुनेकै त छौँ। निश्चित एउटा एप बनाएर लोकेसनहरू डिटेक्ट गरेर, हो नै डिटेक्ट गरेर यहाँ फलाना घर छ, त्यहाँ फलाना घर छ।
ठ्याक्क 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 एकैछिनमा
कतिपय हामीले देखेका मान्छे घरै छैन कि तपाईँ, हामीले पनि देखेका छैनौँ है। त्यो घरमा उनी कसरी पुगे है भनेको मलाई यो सबै हेर्दाखेरि मेरो दृष्टिकोणमा प्री प्लानमा भएका घटनाक्रमहरू हुन् भन्ने मेरो आफ्नो बुझाइ छ। अब यो सत्य नै हो भनेर मैले दाबी प्रस्तुत गर्न त मसँग प्रमाणित तथ्य हुनु पर्यो, मसँग छैन। त्यसैले यसलाई के अरे तपाईँको अनुसन्धानकै विषय बनाऊ र यो उजागर हुँदै जाला।
अनुसन्धानकै विषय राखौँ।
एउटा कुरा चाहिँ सत्य के हो धानुजी भन्दाखेरि 23 गतेको के अरे तपाईँको दमनकारी र 24 गतेको विध्वंसकारी दुवै बच्दैनन्, यो कुरा चाहिँ सत्य हो। यो
यो 23 गतेको को हो
23 गतेको तात्कालीन राज्यले जिम्मा लिनुपर्छ। त्यो सिपाहीले होइन, सिपाहीले होइन।
जसमाथि अहिले अहिले
बानेश्वरको संसद भवनमा राखिएको सिपाही त सुरक्षा गर भनेर राखेको
गोली हान्ने त त्यहाँ आएर तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीले हानेको त होइन नि, हानेको हो र?
नै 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 होइन, नै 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 मैले भनेको
अनि कसरी हो तपाईँले भन्नु? त्यो त जो फिल्डमा हो त्यसले हान्यो होला, जसले आदेश दियो त्यसले हान्यो होला,
नै आदेश त आयो होला नि कतैबाट, त्यत्तिकै त नै, त्यत्तिकै त प्रहरीले सिडिओलाई नि कसैले त दियो होला है।
त्यही त सिडिओले दिनुभयो भन्ने छ क्या अहिले।
त्यसैले इन्भेस्टिगेसन होला यो पनि, को को संलग्न छन् भन्ने कुरामा है बनेकै छ, उसले अनुसन्धान गर्ला।
जाँचबुझ आयोग बनेकै छ,
24 गतेको विध्वंसकारीहरू पनि जति लुकुन्, आज जति डाँको छोडेर राजनीतिक दलहरूलाई सरापुन्, फेरि पनि यो देशको स्टेक होल्डर त राजनीतिक दलहरू नै हुन्, पोलिटिकल पार्टीहरू नै हुन् हो।
पोलिटिकल पार्टीहरू नै हो,
त्यसो हुँदा त कुनै न कुनै दिन यो त सतहमा आइ नै हाल्छ,
कोही छुट्दैन।
कोही छुट्दैनन्। यो त विध्वंसबाट फेरि एउटा अर्को कुरा मलाई के अरे केही ठाउँहरूमा प्रश्न पनि गरे, पेरिस डाँडा जल्दा के हेरिस्, के गर्ने त? म त्यहीँ थिएँ, पेरिस डाँडामै थिएँ।
ए पेरिस डाँडामा के सुरक्षाको लागि पार्टी कार्यालय बचाउनुपर्छ भने ए
नै नै म मेरो कार्यालयमा गएँ नि त, म त युथहरूको इन्चार्ज पनि हुँ हो।
केही गर्न सक्नु भएन तपाईँले, किन?
गरिनँ नै गरिनँ धानुजी, कसरी गर्ने? अप्ठ्यारो भयो नि त।
मलाई यहाँ तपाईँसँग ठिक छ, मैले तपाईँलाई यहीँनिर ल
काङ्ग्रेस आएको एकछिन नै तपाईँले यहीँनिर मलाई भनिसक्नु दिनुपर्छ। म काङ्ग्रेस आएको भए गर्थेँ, प्रतिवाद गर्थेँ, प्रतिरोध गर्थेँ।
कङ्ग्रेस आएको भए
म एमाले आएको भए गर्थेँ, कुनै राजनीतिक दल आएको भए गर्थेँ। आन्दोलन त जेनजीको थियो नै, जेनजीको नै नै 23 गते जेनजी हो नि,
जेनजीको 24 गते तपाईँ भन्दै हुनुहुन्छ जेनजी थिए त्यसमा, 23 छोड्नु 24को कुरा तपाईँ गर्दैन, 24 गते हो नि त तपाईँको पार्टी कार्यालय जलेको त।
24 पनि जेनजी हो। नै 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 म त्यही भन्दैछु, 24 पनि जेनजी हो नि। जेनजीमा आक्रोश थियो, त्यो भित्र छिर्ने अर्को शक्ति छ हो। म त्यो भाइ छोराको पुस्तासँग प्रतिवाद र प्रतिरोध गरेर त बस्दिनँ, मेरो कार्यालय जलोस् न नै
तपाईँले सक्नु भएन, तपाईँलाई कुट्नुहुन्थ्यो होला, पिट्ने थियो होला, तपाईँलाई मारी पनि दिन्थ्यो होला, या जे पनि हुन्थ्यो नि, तपाईँले प्रतिवाद किन गर्नु भएन भने मास्क लाउनु भयो, पत्ली गली निस्किनु भयो तपाईँ।
नै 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 धानुजी, अब त्यो त्यति धेरै नै नहेप्नुहोस् है, त्यति धेरै खेदो नै नगर्नुहोस् है, त्यसो पनि विषय होइन है। 20 जना बसेर 20 जनासँग प्रतिरोध त गरिन्थ्यो नि त, मरिन्थ्यो बाँचिन्थ्यो।
गरिन्थ्यो। तपाईँले चिन्नुभयो पार्टी कार्यालयमा आगो लाउने, तोडफोड गर्ने, चिन्नुहुन्छ?
नै म चिन्छु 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 चिनेको छु छ।
को हुन्थ्यो? को हुन्? चिन्नुभयो? भिडियो छ तपाईँसँगै यही मेचमा आएर हालसालै कङ्ग्रेसको केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी गएर हेर्नु होला, क्लिपहरू हामीले हालेकै छौँ।
कङ्ग्रेसको पार्टी कार्यालय जलाउने माओवादी कार्यकर्ता हो भनेर भन्नुभएको
यो आरोप के अरे प्रत्यारोपको राजनीति म चाहिँ गर्दैन है। मैले पनि सुनेको के हो भन्दाखेरि पार्टीको नीति हो त, काङ्ग्रेसका कार्यकर्ता माओवादी कहाँ गएर जलाइदिने भन्ने नीति हो त, एमाले कार्यकर्ता काङ्ग्रेससँग गएर जलाउने भन्ने नीति हो त, अथवा माओवादीको त्यो नीति हो त भन्दा होइन नि। कोही आवेगात्मक मान्छे कसैका केही कसैसँग दुश्मनी थियो होला, कोही व्यक्तिगत तौरले गयो होला, एकाध दुई मान्छेहरू देखियो होला, भन्दा त्यो नै निर्णय हो त।
छ। रिस राग डाहा कहिले थियो, बदला।
यो त मिडिया खपतका लागि बोलिने कुरा म त मान्दिनँ।
तपाईँ त युवाको इन्चार्ज, वाइसिएलको कमान्डिङ गरेको व्यक्ति, जनमुक्ति सेना पनि बसेको मान्छे, एक फोन गर्न सक्नु भएन यस्तो यस्तो हुँदैछ पार्टी कार्यालय बचाउँ।
एकछिन धानुकजी, मलाई तपाईँले क्रस म नै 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 नै
अहिले मान्छेहरूले के भन्नु छ, ए कति मान्छेले तिमीहरूसँग 5 लाख 6 लाखको फुर्ती, 3 लाख 4 लाखको फुर्ती हान्ने, एउटा मान्छे न देउबा बचाउन आयो, न प्रचण्डको घर बचाउन, पार्टी कार्यालय बचाउन, न सानेपा, न तपाईँको यो पेरिस डाँडा, न तपाईँको यो तपाईँको के अरे अब उहाँहरूले चासल भन्नुहुन्छ, यत्रा फुर्ती हान्ने एकजना मान्छे आयो त भन्ने त अहिले बस चल्यो नि त।
धानुकजी
त्यही मैले अघि कार्यक्रमको सुरुवातमा उठाएको हो क्या,
थियौँ नै नै हामी त्यहीँ थियौँ, हेरेर बस्यौँ, हेरेर हेरेर बस्यौँ।
केही गर्नु भएन त भने सक्नु भएन।
मैले अघि भनेँ नि, कोसँग लड्ने भने त्यो जेनजी भने हाम्रो भाइ छोरा हो, त्योसँग लड्ने कि नलड्ने? हामीलाई त सैद्धान्तिक के अरे तपाईँको प्रश्न खडा भयो नि। दुई चारजना हान्न सकिन्न थियो त धानुजी, सकिन्थ्यो नि। त्यहाँ एकजनाको एक्सिडेन्ट भयो भने के हुन्छ? कारले जल्यो फेरि बनाउला, घर जल्यो फेरि बनाउला। एकजना मात्रै जेनजी युवाको अथवा एकजना मात्रै आन्दोलनकारीको त्यहाँ एक्सिडेन्टल केही भइदिएको भए चाहिँ के हुन्थ्यो? तपाईँले मलाई अहिले यसरी क्वेसन सोधेर बस्नुहुन्थ्यो? त्यसैले यो त्यति हल्का तिमीहरू त लुतेर छौ भन्ने कुरा नै नगर्ने भनेर नगरेको, निर्णय गरेर नै
होइन होइन, केही गरेन भन्ने जस्तो अहिले मान्छेहरूले भन्नु भएको छ। चन्द्र भण्डारीले भन्नुभयो नि त, मेरो अहिले शक्ति भएको भए, म यङ भइदिएको भए म दौडेर गएर शेरबहादुर देउवालाई बचाउँथेँ उहाँले भन्नुभयो।
नै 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 धानुजी नै
माओवादी तपाईँ त कमान्डर हो नि, तपाईँ त्यहीँ हुनुहुन्थ्यो, महेश बस्नेत जस्तो पनि देखिनु भएन। मैले कुरोको चुरो त मैले सुरुमै तपाईँसँग जान्न चाहेको, यति हिम्मत किन भएन तपाईँमा?
नै यो अर्कोसँग नै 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 अर्कोसँग नजोड्नुहोस् मलाई।
ल भन्नु त, तपाईँ त नेता हो नि सर।
म ब्यारेक हानेर आएको मान्छे हो, म के अरे तपाईँको ठुल्ठुला रेडमा इन्भल्भ भएर आएको मान्छे हो।
अनि
कोसँग लड्ने र कोसँग नलड्ने भन्ने कुराको भेद छुट्याउन मेरो दिमाग छ।
माओवादी कार्यकर्ताहरूले पार्टी कार्यालय जल्दा दीपशिखा त्यहीँनिर टुलु टुलु हेरेर बस्नुभयो, अचम्म होइन नै?
नै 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 तपाईँ मलाई नउचाल्नु नै नै तपाईँ मलाई
यो क्लिप प्रचण्डको उहाँ पनि पुग्ला। दीपशिखा, रामप्रसाद सापकोटा दीपशिखा वाइसिएलको इन्चार्ज, त्यो पार्टी कार्यालयको चार दिवालभित्र हुनुहुन्थ्यो। त्यहाँ मान्छेहरू जेन्जीहरू आए, आगजनी गरे, तोडफोड गरे, तपाईँ टुलु टुलु हेर्नुभयो, फोटो खिच्नुभयो, बस्नुभयो।
हो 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 मलाई नै मलाई कायर भने नि भन्नुहोस्, मलाई बहादुर भने नि भन्नुहोस्, मेरो चेतना कोसँग लड्नु हुन्छ र हुँदैन भन्ने कुरा मेरो चेतनाले काम गर्छ।
यति भनौँ होइन अहिले तपाईँलाई के भन्ने त, बहादुर भन्ने कि कायर भन्ने त?
मैले जानेको कुरा के हो भन्दाखेरि 23 गतेको निर्मम हत्या पश्चात 24 गते त्यो जेनजीसँग राजनैतिक फोर्सले, राजनैतिक नेतृत्वले लड्नु हुँदैन भन्ने कुरो मलाई गोद्न आए पनि मैले हात फर्काउनु हुँदैन भन्ने कुरो मानेन, लड्नुपर्छ भन्ने मानेन।
सुझबुझ गर्नुभयो, तपाईँको आत्माले त्यो भन्यो
अब तपाईँ मलाई कायर भन्न सक्नुहुन्छ, के फरक पर्यो?
होइन? मैले भने होइन, मान्छेले हेर्ने नजर
म अहिले त भनि त रहेको छु, 24 गते त सिद्धिएन नि यो देश, यो पृथ्वी ध्वंस भयो र 23 गते ध्वंस भयो र त अहिले त बहस त गरिरहेछौँ, के सही के गलत भन्ने कुरा।
भएन।
कहिलेकाहीँ त प्रतिवाद लड्नु मात्रै त सही हुँदैन नि। त्यसैले मलाई तपाईँले कायर भन्न नि सक्नुहुन्छ।
त्यो 24 गतेको आन्दोलन विशुद्ध जेन्जीहरूकै एउटा आक्रोश थियो, आक्रोश।
होइन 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 नै
फेरि यो पनि होइन भन्नुहुन्छ, तपाईँ बचाउन पनि जानु भएन, तपाईँलाई थाहा पनि छ, फेरि थाहा कस्तो कुरा गर्नु।
तपाईँले कस्तो कुरा गर्दै हुनुहुन्छ? यो त दुईवटा कुरा मिक्स छ। 23 गतेको विशुद्ध जेनजी विद्रोह हो, आन्दोलन हो, मैले अघि नै भने। 24 गतेको जेनजी आक्रोशमा मिसिएको षड्यन्त्र छ।
तपाईँलाई एउटा कुरा भनौँ यहाँनिर, तपाईँ अलिक डराउनु भयो त्यो दिन, यिनीहरूसँग हात हतियार छ कि मारी पो दिन्छ कि, यसो सोच्नुभयो, घरमा बुढी हुनुहुन्छ, बच्चा छ, होइन आज त जाला भोलि त फेरि बनिहालौँला नि।
मैले यसको जवाफ अहिले नै दिइसकेँ।
ल सर, अब यो जुन परिस्थिति अहिले बन्यो, पोलिटिकल पार्टीहरूलाई जेन्जीहरूले अस्वीकार गरे, लखेटे, भुकरे, कुटे, जे जे भन्नु छ, आगजनी गरे, समग्रमा यसको म्यासेज तपाईँले के पाउनुभयो कि पोलिटिकल पार्टी र तिनका नेता हाम्रा लागि होइन, यिनलाई अब रिजेक्ट गर्नुपर्छ, यिनलाई अब रिटायर गर्नुपर्छ, यिनलाई बहिष्कार गर्नुपर्छ, यी बिना पनि देश बन्छ भन्ने परिस्थिति हो जेनजीहरूको सन्देश।
होइन, जेनजीहरूको सन्देश राजनीतिक दलहरू सुध्र रूपान्तरण हो, तिम्रो कार्यशैली ठिक छैन, तिमीले यो देशको नेतृत्व गर्न सकेनौ, तिम्रो पुस्ताले गरेन, हिजो तिम्रो योगदान थियो, समर्पण थियो, तिमीले हाम्रा उमेरमा गर्यौ, अहिले
अब सक्दैनौ,
सकेनौ, कि बदलियो होइन भने सक्दैनौ, छोड भन्ने जेनजीहरूको सन्देश हो।
त्यो सन्देश त हो है। कि छोडा।
मैले यसलाई यही रूपमा बुझेको छु। त्यसलाई हामी राजनीतिक दलहरूले स्वीकार गर्नुपर्छ। नम्बर एक कुरा।
गगन थापाले यसै विषयमा लेखेको विषयमा तपाईँले पनि भन्नुभयो नि, तपाईँ आफ्नो पार्टीको टेन्सन लिनुहोस् गगनजी, माओवादीको टेन्सन किन लिने? माओवादी उहाँले त के भन्नुभयो भने कङ्ग्रेस, एमाले, माओवादीको तिनटै नेता हाम्रा अभिभावक देउवाजी, प्रचण्डजी, ओलीले राजनीति छोडिदिनुहोस् आजकै मितिमा। यो विषयमा एग्री हो तपाईँ?
उहाँले यो तिनवटा राजनीति फेरि पनि कुरा अर्काको किन गर्नु र उहाँले तिनजना नेताले छोड्याइदिन देश बन्छ भन्ने कुराको जिम्मा लिने हो?
त भनी त रहनु भएको छ, हामीले ह्यान्डल गर्ने हो, तपाईँ आउनुहोस्, उहाँ आउनुहुन्छ।
नै जिम्मा लिने हो? नै जिम्मा लिने हो? यो त कुनै तर्क होइन नि धानुजी।
अनि जेनजीहरूको त भोइस त त्यो पनि हो भन्ने हो,
नै यो कुनै तर्क होइन। उहाँको पार्टी उहाँले बनाउनुहुन्छ, हाम्रो पार्टी हामीले बनाउँछौँ, हामी आफ्नो ढङ्गले चल्छौँ, परेन।
माओवादीको बारेमा बोल्नु भएन।
हामीले त सबभन्दा पहिला सुरुवात गरिसक्यौँ नि त। उहाँहरू त एक महिना पछाडि बल्ल केन्द्रीय समितिमा बैठक बस्न आउनु भएको छ। हामीले त जेनजी घटनाको हप्ता दिनमा हामीले हाम्रो केन्द्रीय समितिको बैठक बसेर यो पार्टी अब विघटन गर्नुपर्छ, नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्छ, त्यहाँबाट नेतृत्व जो आउँछ आउँछ भनेर हामीले त फर्स्ट स्टेप लिइसक्यौँ। अब उहाँ कता कसलाई सोझ्याएर बस्नु भएको छ त्यो म जान्दिनँ, म त्यतातिर जान पनि चाहन्न। उहाँको पार्टीको काम उहाँले गर्ने हो।
तपाईँलाई लाग्दैन आज शीर्षस्थ नेताहरू जस्तो अब देउवाजीले हिजो नै भनिसक्नुभयो, अब यसपछि म चाहिँ राजनीतिमा हुँदिनँ, म चाहिँ अब अभिभावक हो, म रिटायरको
मुद्दा नै हेलो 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 धानुजी, मुद्दा नै यो होइन के, नभएको मुद्दा जबरजस्ती गराउनु हुँदैन।
वाक्क दिक्क भए पब्लिक, एउटा जनआक्रोशको वातावरण त त्यो पनि हो नि, त्यो नै इस्यु हो नि,
नै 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 वाक्क दिक्क भए भोट नहाल्ने यो देशमा नै, यो देशमा चुनावमै हराइदिने।
चुनावमै हराइदिने
मैले त यो तपाईँ स्टुडियोमा आएर योभन्दा पहिला नि बोलेको छु, हामीलाई पुग्यो भने तिनीहरूलाई भोट हालेर जितेर पठाउने। हाम्रो शैली पनि त राम्रो त कहाँ छ र है।
हो नि।
भनेको तपाईँको उसको पार्टीको कुरा उसले गर्ने हो, मेरो पार्टीको कुरा मैले गर्ने हो। मन परेन भने लोकतन्त्रमा पराजित गर्ने हो।
तर मान्छेहरूले अहिले भने कि कङ्ग्रेस सभापतिबाट सिक्नु पर्यो र क्या, चाहे तपाईँको ओलीजीले होस् या यो राजनीतिबाट रिटायरमेन्ट, जस्तो अहिले उहाँले भन्नुभयो नि त अब म रहिनँ पूर्णबहादुरजी, तपाईँ चलाउनुहोस्, अगाडि जानुहोस्, महाधिवेशन गर्नुहोस्, म अब रहँदिनँ, म हुँदिनँ,
नै जबरजस्ती के गर्न, नै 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 जबरजस्ती के सिक्ने? अनि हाम्रो पार्टीले के भनेको छ त?
महाधिवेशनमा जाने तपाईँहरू पनि।
गुड, हामीले पहिल्यै भने हो नि, महाधिवेशनपछि के हुन्छ त?
महाधिवेशनपछि के हुन्छ
महाधिवेशन गरेर थाहा हुन्छ नि। अहिले नै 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 अहिले नै नै अहिले नै अहिले भन्ने कुरा होइन, अहिले भन्ने कुरा होइन।
के हुन्छ त पहिल्यै थाहा छ अहिले मान्छेहरूलाई, फेरि प्रचण्डै हो, फेरि प्रचण्डै हो।
महाधिवेशनले नेतृत्व जो तय गर्छ, दिप्सियालाई तय गर्छ या प्रचण्डलाई या अर्कोलाई, त्यो त त्यति बेला गएर फाइनल हुने कुरा होला नि त।
प्रचण्डको विकल्प छ कि छैन त तपाईँलाई के लाग्छ? तपाईँको व्यक्तिगत विचार जानौँ नि त।
पार्टीले भन्ने कुरा हो, मैले भन्ने कुरा हो र। हामी त महाधिवेशनमा जाँदैछौँ, महाधिवेशनमा गएपछि त्यहाँ गएर प्रतिस्पर्धा गर्ने होला नि।
ए त्यसो भए जुन आज केपी शर्मा ओलीले चाहिँ एमालेको केन्द्रीय समितिको बैठकमा भन्नुभयो नि, मेरो राजीनामा या मैले राजनीति छोड्ने या नछोड्ने फेसबुकले बाहिर बजारमा मिडियाले गर्ने होइन, केन्द्रीय कमिटीले गर्नुपर्छ, महाधिवेशनले।
केपी
तपाईँ पनि त्यही लाइनमा हो?
शर्मा ओलीको बारेमा अथवा एमालेको बारेमा मैले धेरै बोलिरहनु हुँदैन, त्यो मेरो काम होइन। तर जेनजी आन्दोलनको पृष्ठभूमिका आधारमा त्यो आन्दोलनको समयमा प्रधानमन्त्री भएको हैसियतले देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। यो घटनासँग, यो परिस्थितिसँग उहाँ जिम्मेवार भएको हैसियतले मैले यति भन्न मिल्छ छोटोमा, उहाँले सार्वजनिक रूपमा माफी माग्नुपर्छ, आत्मालोचित हुनुपर्छ। यो देश उहाँको सनकमा दुर्घटनामा गएको हो, बुझ्नु भएन कि? पार्टी नेतृत्व गर्ने नैतिक बल उहाँसँग छैन।
तर उहाँको त जय जयकार छ।
त्यो अब उहाँको कुरा भयो, यो मेरो सवाल होइन, यो मेरो सवाल होइन।
उहाँले त आज भन्नुभयो प्रतिगमनमा चाहिँ आज देश जाँदैछ, प्रति क्रान्तिहरू चाहिँ उठे, अब यहाँबाट चाहिँ राजनीति लोकतान्त्रिक विधिमा ल्याउनुपर्छ भन्नुको तात्पर्य संसद पुनर्स्थापनामा जानुपर्छ।
मैले पटक पटक यता अन्त नै यता अन्त अगाडि बढौँ, अन्त कहाँ अगाडि बढौँ भन्दाखेरि विषयहरू सायद थुप्रै छन् तपाईँसँग छलफल गर्नुपर्ने।
ल त्यसो भए भनौँ अब पोलिटिकल रूपमा चाहिँ के त अब हाम्रो अगाडिको चुनौती, माओवादी केन्द्र चुनावमा जाने कि संसद पुनर्स्थापनामा जाने त?
माओवादी केन्द्र चुनावमा जाने।
चुनावमा जाने।
हजुर, हामीले त पहिले भन्यौँ, हाम्रो लाइन क्लियर छ।
सभामुखले बोलाएको बैठकमा किन गएको फेरि?
यहाँ हेर्नुहोस् है त, हाम्रो लाइन क्लियर के छ भन्दाखेरि जेनजी आन्दोलन पछाडि जेनजी मुद्दाहरूलाई समर्थन छ है, नम्बर 1। नम्बर 2, त्योबाट बनेको सरकारलाई समर्थन छ, नम्बर 2। नम्बर 3, त्यो सरकारले गरेको निर्वाचनको मिति घोषणा जो छ, निर्वाचनमा जाने भन्ने जे छ, हाम्रो त्योप्रति समर्थन छ, हामी त्यहाँ जान्छौँ है। यो किन छ समग्रमा यो तिनटै निर्णयहरू किन छ भन्दाखेरि चाहिँ देशले नयाँ चिज खोजी गरेको छ, त्यसलाई एक्सेप्ट गर्नुपर्छ, जेनजी विद्रोहलाई एक्सेप्ट गर्नुपर्छ, जेनजी मुभमेन्टलाई एक्सेप्ट गर्नुपर्छ भन्ने हो है। अब हामी दलमा त थियौँ, हाम्रो पृष्ठभूमि त हामी तेस्रो दल हौँ। हामीसँग अहिले पनि के अरे तपाईँको कैयन चिजहरू नै होइन, ती सांसद त गए, संसद विघटन भएपछि सकियो भनेको त्यसको के अरे तपाईँको राज्यका थुप्रै निकायहरू छन् जो विघटित छैनन्।
32-33 जना
हामी त चुनावमा जाने पनि त त्यतै होला नि त। त्यसो भइसकेपछि तिनीमा इन्भल्भ हुने कुरा दलको हैसियतले त्यो छलफल बहसमा भाग लिने कुरा हाम्रो के अरे तपाईँको पोलिसी त क्लियर छ त, हामी
चुनावमा जाने।
चुनावमा जाने।
तर यो संसद पुनर्स्थापनाको विषय चर्चा छ, सभामुखले बोलाएको बैठकमा तपाईँहरू जानुहुन्छ, यताबाट जेनजीहरूलाई पनि ओहो ठिक ठिक भन्ने, यताबाट तपाईँहरू संसद विघटन पुनर्स्थापना भए पनि ठिकै
तर चुनाव एकछिन यो नै योहरूलाई तपाईँ नजोड्नु न धानुजी, धानुजी, धानुजी नै धानुजी, तपाईँहरू यसरी नजोड्नु न, यो त हामीमाथि अन्याय हुन्छ। हामी नै हो जेनजी विद्रोहलाई समर्थन गर्ने, चुनावमा जाउँ भनेर सबभन्दा पहिला जाने निर्णयको केन्द्रीय समिति बैठक बसेर अनुमोदन गर्ने हामी नै हौँ। अनि हामीलाई कन्फ्युज छ भन्ने कुरा नगर्नुहोस्, हामी संसद पुनर्स्थापनाको पक्षमा छैनौँ।
पक्षमा छैनौँ।
अरू कसैले संसद पुनर्स्थापनामा गएछ त्यो उसको कुरा भयो, नै उसको कुरा भयो, एमालेको लाइन भयो त्यो।
एमाले त जाने नै भयो,
हामी चुनावमा जाने, चुनावमा जान डराउनु हुँदैन भन्ने हाम्रो कुरा हो है। त हामीलाई के लाग्छ अहिले यहाँसम्म आउँदाखेरि भन्दाखेरि यो सरकारले चुनाव गराउँछ त?
गराउँछु भनेर लागेकै छ त। गृहमन्त्रीले पनि आज पनि भन्नुभयो चुनाव गराउँछु म।
गराउनुपर्छ। चुनाव गराउन दलहरूसँग संवाद हुनुपर्छ। फेरि यहाँ हाम्रो फरक कुरा छ है, यो ब्ल्याङ्क समर्थन होइन नि सरकारलाई, चुनावको विषयमा समर्थन हो है। तर बाँकी त स्टेक होल्डर अहिले भने जस्तै राजनीतिक दलहरू नै हुन्, चुनावमा जाने त पोलिटिकल पार्टी नै हो, अर्को छैन।
चुनावमा जाने त पोलिटिकल पार्टीहरू नै हो,
त्योसँग संवाद नगरिकन म चुनावमा जान्छु भन्दा त यो सरकार सबभन्दा नामुद इतिहासको असफल हुन्छ,
चुनाव पनि हुँदैन।
हुँदैन। मैले अघि भने नि
यो अहिले तपाईँले हेर्नुभयो बङ्गलादेशमा 6 महिनामा चुनाव हुने भनेको सर 15 महिना भयो, अहिले पनि फेब्रुअरीमा चुनाव नहुने भनेर त्यहाँ आन्दोलन सुरु भइसक्यो।
एउटा त्रुटि त एउटा हो
भने यो सरकार पनि लम्बिँदै जाने पो हो कि?
नै, त्यही भएर
किनभने चुनाव 6 महिनामा भएन, 6 महिना फेरि थप होला, फेरि 6 महिना होला।
त्यही भएर यहाँ पृष्ठभूमिमा जानुपर्छ। मैले अघि सन्दर्भ उठाएको थिएँ, जेनजीको मुद्दै यो थिएन, वनकुखुरो लिन गएको बाघ फेला पऱ्यो,
अब के गर्ने?
अब गर्ने के त्यसलाई? को जेनजी? तपाईँहरू जेनजी जेनजी भन्नु, को जेनजी?
थरी थरीका छन्।
सुशीला कार्की कसो कुरा गर्दै हुनुहुन्छ? बालेन शाह, सुदन गुरुङ, को जेनजी? जेनजीको मुद्दा लागू हुँदै छैन, सुशीला कार्कीको एजेन्डा लागू हुँदैछ।
तर पर्दा पछाडिबाट खेल खेल्ने त बालेनजी हो नि। संसद पुनर्स्थापना पहिलो शर्त, ए सेनासँग तिमीहरू गएर वार्ता गर, दोस्रो शर्त, सुशीला कार्की प्रधानमन्त्री तेस्रो शर्त, उहाँले भन्नु गृहमन्त्री फलानु, उहाँले जे भन्नुभयो त्यही ट्र्याकमा त छ नि त।
बालेन शाहको नै त्यही त त्यही म नै अनि बालेन जेनजी हो त, बालेन जेनजी हो त, अनि बालेन जेनजी हो त, त्यही भएर षड्यन्त्र छ।
त्यो बालेन होइन, तर बालेनको आन्दोलनमा उहाँले भन्नुभयो मेरो समर्थन छ, म हेर्न चाहन्छु, आन्दोलन भयो, यो आन्दोलनलाई मेरो समर्थन छ भन्नुभयो।
कुन जेनजीको कुरा गरिराखेको?
त्यसपछि पहिलो शर्त संसद विघटन हो भन्नुभयो, त्यही भयो। सुशीला कार्कीलाई जेनजीले प्रधानमन्त्री अफर गर्यो, उहाँले भन्नुभयो मेरो समर्थन छ। त जे बालेनको अहिले प्लान थियो, प्लान अनुसार नै गइरहेको छ।
त्यही भएर उहाँले सिंहदरबार जलाइदिन्छु नि भन्नुभएको थियो।
अब बालेनजीले ठिक छ, उहाँ अब चुनाव गर्न, तर
तपाईँ त्यो उठाउनुहुन्न, तपाईँ त्यो उठाउनुहुन्न, तपाईँ माओवादीको योजना छ भन्ने विषय चाहिँ उठाउनुहुन्छ। बालेनले स्ट्याटस लेखेर सिंहदरबार जलाइदिन्छु भन्ने कुरा चाहिँ तपाईँ उठाउनुहुन्न।
अनि 2 वर्ष पहिले लेखेको, 2 वर्ष पहिलेको स्टाटस अहिले म्याच खाए त के गर्ने हो?
हो, तपाईँहरूमा यही त समस्या छ, प्रब्लम छ, बायसनेस।
त्यो के अरे सिंहदरबार जलाउने बालेन हो?
थाहा छैन, जलाउँछु भनेको थिएँ, नै जलाउँछु भनेको थियो, तपाईँले नि सुने होइन?
अनि तपाईँले त्यही भन्दै खोज्दै हुनुहुन्छ, जलाउँछु त भन्नु। उहाँले त भन्नु मेरो गाडी रोक्यो भने म फेरि जलाइदिन्छु पनि भन्नुभयो, अर्को पनि भन्नुभयो, उहाँले भनिरहनु भएको छ।
हो गुड, हो गुड। त्यसैले यो जेनजीको कुरा धेरै नगरौँ। रियल जेनजी त त्यो यो आन्दोलन, यो सरकार, यो के अरे तपाईँको अहिलेको मुभमेन्टसँग कहीँ छेउटुप्पो फेला पारेकै छैन।
यो जे जेनजी आन्दोलन सेप्टेम्बर 8 र 9 मा भयो, 8 मा स्पेसली, त्यो पर्दा पछाडिको प्लानर, डिजाइनर या डाइरेक्टर बालेन हो कि होइन?
हो हो,
हो। उहाँले देशलाई कहाँ लग्नुभयो त आज?
अब उहाँले जवाफ दिने होला, चुनाव हुन्छ कि हुँदैन 6 महिना पछाडि। अनि यो यत्रो विध्वंस गरेर एक थान मन्त्रीमण्डल चेन्ज गर्नलाई मात्रै हो कि के चेन्जेस भयो त? ल मलाई भन्नु न, तपाईँले मलाई भन्नुहोस् पत्रकारको हैसियतमा चेन्ज भएको के हो?
केही पनि भएको छैन। सरकार चेन्ज भयो,
अनि सरकार चेन्ज गर्न यत्रो विध्वंस गर्नुपर्छ त? हामी त उति बेला उति बेला बैठक बसेर चेन्ज गरिदिन्थ्यौँ त। यसको जिम्मा कसले लिने? के परिवर्तन भयो?
चुनाव हुने भयो, चुनाव हुने भयो रे,
राज्यको शासकीय नै, राज्यको शासकीय स्वरूपमा कहाँ चेन्जेस आयो?
केही पनि भएको छैन। छोड्नु, संविधानमा त छोएको पनि छैन।
अब क्रान्ति के भयो? नै क्रान्ति के भयो? बदलाव के आयो?
ओलीलाई फ्यालियो, ओलीलाई फालियो, सुशीलालाई ल्याइयो, यो 84मा हुने चुनाव 82मा हुन्छ, कुरो त्यति नै हो।
ध्वंस बाहेक ओली फ्याँक्ने, सुन्नु न, ओली फ्याँक्ने, देउवा फ्याँक्ने, प्रचण्ड फ्याँक्ने त भइरहेको थियो नि 6-6 महिनामा। यत्रो विध्वंस गर्नु पर्थ्यो
चित्त नबुझे संसदबाटै फाल्न सकिन्थ्यो।
सजिलै, हामी त बैठक बसेर फ्याँकिदिने गरेको थियो है। अनि यत्रो विध्वंस गर्नु पर्थ्यो? यो विध्वंसबाट यो क्रान्ति हो? सबै उही ठाउँमा छन् नि, आगो बलेको बाहेक।
तर अहिलेको सरकारको गृहमन्त्रीले भन्नुभयो क्रान्तिबाट रगतबाट बनेको सरकार हो, यो क्रान्तिकारी सरकार हो, कसैलाई छोड्दैन भने भन्नुभयो आज मात्रै गृहमन्त्री ओमप्रकाश अर्यालले।
एकछिन एकछिन एकछिन, ए होइन, क्रान्तिबाट सरकार बन्यो होला, उहाँहरू एक थान मन्त्री बन्नु होला, पत्याउँदै नपत्या मान्छे गृहमन्त्री भयो, पत्याउँदै नपत्या मान्छे के के मन्त्री भए, त्योभन्दा बाहेक भयो के के बदलाव के आयो भने के?
बदलाव त अब आउँछ, अब आउँछ रे बदलाव।
म नि उनको पछि लाग्थेँ।
के आउँछ म भनौँ?
कसरी कसरी लाग्छ?
भ्रष्टाचारका फाइल खोल्ने अनि जेल हाल्ने, ठुला नेताहरूलाई सबलाई ठोक्ने, त्यसपछि चुनावै उठ्न नपाउने सधैँका लागि।
ए त्यो हामीले गरिराखेका थियौँ नि, त्यो त हामीले गरिराखेका थियौँ नै, त्यो त हामीले गरिराखेका थियौँ नि नै।
फाइल खोलियो, तपाईँको नेता पक्राउ परे, अझै कति पक्राइन्छ।
त्यो त त्यो एकजना महरा भेटेर छन् तारिखमा बसेका, सबले ठुला माछा भन्दै तिनीहरूलाई समातेर नयाँ कोही देखाउन् न।
जो आयो, जुन सरकार आयो नि महरालाई, जो सरकार आउँछ
महरा महरा, यो त लाज हुनुपर्ने उहाँलाई, लज्जाको विषय मान्नुहोस् महरालाई समात्ने कुरा। जो तारिखमा बसेर बिरामी छ, पटक पटक जेलनेल भोगेर आएको छ, बुझ्नु भएन के, उसैलाई गएर ठुङ्गेको छ।
जो सरकार आउँछ
अर्को खोइ त
मरेको बाघको जुङ्गा
बालोटार जग्गा काण्डको फाइल खोइ, भुटानी शरणार्थीको खोइ, गिरिबन्धुको खोइ।
गिरिबन्दीको खै।
त्यही महरा मर्या जुवा के अरे बाघको जुवा उखेलेर अनि त्यहाँबाट बहादुर भनेर भनिराखेको छ। केही चेन्जेस छैन दानुजी, केही चेन्जेस छैन। यो कुरो 6 महिना पछाडि थाहा हुन्छ, ए दिपशिखाले यसो बोलेको थियो भनेर तपाईँ के अरे फेरि स्मरण गर्नुहोस्।
यो सरकारले के गर्छ लाग्छ त तपाईँलाई?
यसले के पनि गर्दैन, के पनि गर्दैन।
केही पनि गर्दैन। सफल हुन्छ कि असफल हुन्छ यो?
यो गर्ने ठाउँमै छैन, यसले चुकिसक्यो यो त। म जेनजीहरूलाई तपाईँको यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने तपाईँहरू चुकिसक्नु। हामीसँग कानुन यही हो, संविधान यही हो, नै संविधान यही हो।
उहाँहरूले अन्तरिम सरकार संविधान बनाउनु पर्थ्यो क्या।
हामीले त्यति बेला नि भनेको के हो भन्दाखेरि मैले जेनजीका कतिपय म पनि एट्याच थिएँ भनेको तपाईँको चिनजानमा थिएँ म, उनीहरूलाई मैले भनेको ए संसद विघटन हुँदैन। कार्यकारीमा त प्रत्यक्ष निर्वाचित कार्यकारी त हाम्रो एजेन्डा हो नि, हामी पनि लागू भयो हेर्न चाहन्थ्यौँ नि, हो होइन, हामी लागू भएको हेर्न चाहन्थ्यौँ, हामीले सकेनौँ, आयो कि क्या हो भन्ने लाग्यो।
10 वर्ष जनयुद्ध गरेर त भएन।
हामीले पनि के भन्यौँ भन्दाखेरि गर्न बरु के पर्थ्यो होला भन्दाखेरि चाहिँ संसद भवन कब्जा गरेर संसदलाई आऊ कि लिन आऊ भएर
तिमीहरू संविधान संशोधन गर्छौ कि के गर्छौ?
संविधान संशोधन गर्छ कि गर्दैनौ?
विधि कानुन सम्मत हुनु पर्थ्यो।
बोल्दै हिँड्ने होइन नि।
त्यहाँ मिस्टेक भयो, त्यहाँ चुक्यो,
हो आऊ प्रधानमन्त्री कहाँ छौ? बालोटार छौ, आउँछौ कि आउँदैनौ? आउँछौ कि आऊ हालौँ? सांसद कहाँ छौ? घरमा छौ, लिन आऊ कि आउँछौ भनेर संसद भवनभित्र राखेर ल यो संविधान संशोधन गर।
फुत्कियो। उनीहरूको त एजेन्डा आन्दोलन सब हाइजेक भयो।
सुशीला कार्की प्रधानमन्त्री त्यहीँबाट निर्वाचित हुन सक्थिन् संविधान संशोधन गरेर, प्रत्यक्ष निर्वाचित कार्यकारी त्यहीँबाट अनुमोदन हुन सक्थ्यो। अब कहाँ गएर चलाउने? संसद छैन, संविधान संसद बाहेक अरूले संविधान बदल्न सक्दैन।
चुनावमा जाने बहुमत ल्याउने तब मात्र दुई तिहाई।
चुनावमा जाने बहुमत ल्याउने लाग्छ तपाईँलाई त्यस्तो?
अहिलेको सिस्टमले त गाह्रो छ, गाह्रो छ।
तपाईँलाई म देखाइदिन्छु, नै तपाईँलाई म देखाइदिन्छु। प्रचण्ड, ओली, के अरे तपाईँको देउवा हटे यो देश भयङ्कर हुन्छ भन्ने छ नि, म तपाईँलाई रेकर्ड देखाइदिन्छु।
देउबाजी
काङ्ग्रेसको मत कति,
17, 28, 29,
पछिल्लो समय अलिक घटेको छ,
29, 30,
पछिल्लो समय अलिक घटेको छ। एमाले कति, माओवादी कति, 12 लाख।
त्यही एराउन्डमा छ, 1-1.5 लाख बढ्यो त्यही तपाईँहरूको 12-15 लाख,
अनि यो सबै जोड्दा कति हुन्छ?
त्यही 50-60
50-60%, 60% भन्दा माथि मत, 70% भन्दा माथि मत छ यो तिनवटा पार्टी छ।
यिनै पोलिटिकल पार्टीहरू।
यसको ल जेनजी आन्दोलनले तपाईँले सरापेर भए जति जम्मैले के अरे गाली गर्दा पनि आधा घट्यो अरे,
ल 20 लाख घट्यो,
20 लाख घट्यो भने आधा मत त यिनै दलहरूसँग छ नि त, आधा जनमत त। अनि बहुमत आउँछ अरू कसैको?
इम्पोसिबल,
इम्पोसिबल। अनि एकछिन एकछिन धानु, इम्पोसिबल भए पछाडि तपाईँको अनि यो संविधान चेन्ज हुन्छ त?
सम्भव छैन,
त्यसैले ब्लन्डर भइसक्यो, ब्लन्डर भइसक्यो एउटा।
त्यहाँनिर मिस्टेक भयो,
अर्को 6 महिना पछाडि निर्वाचित भएर आउने सरकारले त यो 24 गतेको विध्वंसलाई त खोल्ला नि त, खोल्ला नि।
खोज्छ, कन्फर्म खोज्छ,
त्यसैले हामीले ब्लन्डर गरिसक्यौँ। यहाँ त कस्तो भने बोल्यो भने कुटा खेल भन्ने डर छ है, सत्य कुरा गऱ्यो भने है। अनि हाम्रो मेन्टालिटी त कस्तो रहेछ देखिहाल्यो भने हामीलाई नेता चाहिएको छ राम जस्तो है,
गाली खाइएला। हामी छौँ आगो लाउँदै हिँड्ने, चोर्दै हिँड्ने, लुट्दै हिँड्ने।
अनि हामी डल चोरेर हिँड्ने खाले छौँ, डल चोरेर हिँड्ने, पेप्सी कोक फ्यान्टा चोरेर हिँड्नेले नेता चाहिँ हामी राम जस्ता खोजिरहेछौँ, कहाँबाट हुन्छ?
सर अन्त्यमा यो कार्यक्रमको दौरानमै छौँ, थोरै एउटा विषय अहिले सर्वाधिक चर्चामा, अब देउवाजीले त हिजो खण्डन पनि गरिसक्नुभयो, मेरो घरमा पैसा भेटेको थियो एआईले बनाएको हो, त्यो सत्य होइन भन्नुभयो। अब त्यो त या त त्यहाँ गएर रिपोर्टिङ गर्ने साथीहरूलाई थाहा होला त्यो के हो, या त्यहाँ पैसा खोज्नेलाई थाहा होला, त्यही बुढा नीलकण्ठका पब्लिकलाई।
मैले तपाईँ नै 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 म
तर माओवादी केन्द्रका अध्यक्षको घरबाट पनि ट्रकको ट्रक पैसा निस्क्यो अरे नि, के हो, कहाँ लग्नु भयो
यो चाहिँ अजीबको छ कि कुरा। यो अजीबको कस्तो छ भन्दाखेरि कसैले ट्रकमा हाल्ने गरी घरमा पैसा राख्छ, यस्तो अनपत्यारिलो, यस्तो अनपत्यारिलो है।
त भनियो 2 ट्रक 3 ट्रक पैसा।
यो देश मलाई त कहिलेकाहीँ के लाग्छ के अरे धानुजी भने यो देश के अरे तपाईँको जथाभावी बोल्नेहरूको लागि हो है। यो देश गाँजा भाङ धतुरो खानेहरूको हो, भन्नु होइन के? यो देश चोरी डकैती लुटैती गर्नेहरूको हो। मलाई कहिलेकाहीँ त्यस्तो हो कि के हो जस्तो लाग्छ कि।
र पब्लिकले पत्यायो त हो कि क्या प्रचण्डको घरमा पैसा भन्छ मान्छे।
एउटा गुन्डा नै एउटा गुन्डा बालुवाटार गएर थर्काइरहेछ, अर्को गजेडी के अरे तपाईँको यो देश मैले चलाउने हो भनिरहेछ, अनि दिमाग खुस्केकाहरू नेता घरमा यो थियो अरे प्रमाणित गरे भयो नि त। मैले तपाईँको टेलिभिजन मार्फत के भने भन्दाखेरि खास गरी तिनजना पात्रहरूले बोलेका छन्, हामीले नोट गरेका छौँ र हामीले केहीलाई उजुरी पनि हालेका छौँ।
हो,
म तपाईँको टेलिभिजन मार्फत के भनौँ भन्दाखेरि यदि त्यो प्रमाणित भयो भने प्रचण्ड जेल जानुपर्छ है, प्रचण्डलाई फाँसी दिनुपर्छ।
2 ट्रक पैसा।
प्रमाणित भएन भने यी बोल्नेहरू जेल जानुपर्छ। हामी त्यो कानुनी कारबाहीको माग गरिरहेका छौँ।
उहाँले भन्नु भने मेरो इन्टेलिजेन्सले यो भन्छ, यसरी लग्यो, पूर्व मन्त्रीकै स्कटिङमा चाहिँ 2 ट्रक पैसा गयो अरे,
उहाँलाई बढुवा नगरेर झोक रहेछ कि हामीले नि एकपल्ट विश्लेषण गरी हेऱ्यौँ, उहाँ चाहिँ आइजीको लाइनमा हुनुहुँदो रहेछ, बुझ्नु भएन कि?
त्यही रोल्पाको त हो नि उहाँ पनि।
त्यो माओवादी गृहमन्त्री भएको बेलामा बढुवा उहाँको खास गरी बिग्रिया रहेछ, उहाँ बढुवा चाहेको तर नभएको रहेछ। हामीले पछि ब्याकग्राउन्ड हेर्दाखेरि खैर जे होस् यतातिर नजाउँ, मेरो कुरा यति हो, उहाँहरू तिनजनाले जो बोल्नु भएको छ उहाँहरूलाई हामी छोड्दैनौँ भनेको अर्थ तपाईँले यसलाई धम्कीपूर्ण नठान्नु होला कि उहाँहरूले प्रमाणित गर्नुपर्छ हाम्रो नेता त्यति बदमास हो भने हामी नेता मान्न सक्दैनौँ, फाँसीको सजाय हुनुपर्छ। उहाँहरूको मुखले जे बोलिराख्नु भएको छ यो प्रमाणित भएन भनेदेखि उहाँहरू जेल जानुपर्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, thank you.
Ramprasad Sapkota Deepshikha आजको चक्रव्यूह संवादमा मसँग संवादमा हुनुहुन्थ्यो। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद छ। म पनि बिदा हुन्छु, नमस्कार।